सम्पूर्ण नमस्ते। यो हो पोखरा बस पार्क। यसभन्दा अगाडि तपाईँहरूले देख्नुहुन्थ्यो यहाँ भौतिक संरचना, विभिन्न घरहरू, टहराहरू, यहाँ व्यापारिक स्टलहरू थिए। आज यो पोखरा महानगरपालिकाको डोजर चलिसकेपछि यो ठाउँ हामी देख्न सक्छौँ। यो पुरै यहाँ चाहिँ अब यो पोखरामा अत्याधुनिक बस पार्क बन्ने एउटा आधारशिला सुरु भइसकेको छ। यसरी वर्षौँदेखि 2032 सालदेखि जग्गा अधिग्रहण गरिएको पोखरा बस पार्क अव्यवस्थित र बस पार्कको मुद्दा मात्रै बन्दै आयो र अहिलेसम्म बस पार्क बन्ने कुनै आधारशिला खडा भइसकेको थिएन। यद्यपि अहिले हामी देख्न सक्छौँ यो क्षेत्रमा यो खालको भौतिक संरचनाहरू भत्काइसकेपछि अब अत्याधुनिक बस पार्क निर्माण गर्नुपर्छ भनेर यहाँको स्थानीयहरूको पनि माग छ र पोखरा महानगरपालिकाले पनि त्यसतर्फ कदम चाल्ला भन्ने धेरैले आशा र भरोसा गरेको अवस्था हामी देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ पोखरा बस पार्क क्षेत्र 187 रोपनी क्षेत्रफलमा बस पार्क बन्नुपर्छ भन्ने यहाँ धेरैको माग रहेको छ र आज पोखरा महानगरपालिकाले पटक पटक सूचना जारी गर्दै घरटहरा भत्काउन सूचना जारी गरिरहेको थियो। यद्यपि केही व्यक्ति र अस्थायी घरटहरा यहाँ चाहिँ निर्माण गरेका व्यक्तिहरूले आफै स्वतस्फूर्त हटाइसकेको अवस्था थियो भने यद्यपि केही बाँकी रहेको थियो र केही संरचनामा चाहिँ आज डोजर चलेको छ र डोजर यसरी चलाइसकेपछिको यो अवस्था हामी देख्न सक्छौँ पोखरा बस पार्क क्षेत्रको। यहाँ रहेका केही सामग्रीहरू लिनको लागि पनि यहाँका स्थानीयहरू जुटिरहेका छन् आफ्नो सामानहरू। यतापट्टिको भाग देख्न सक्छौँ, पोखरा बस पार्कको पूर्वपट्टिको भाग पुरै सम्म भइसकेको छ। यहाँ खानेकुराका केही सामानहरू यसरी लैजानको लागि स्थानीयहरू कबाडीहरूलाई बेचेको पनि हुनसक्छ यो सामानहरू।
प्यान गयो के गयो?
यो पुरै पोखरा बस पार्कको केही भागहरू यो घरटहराले।
भत्काउनु त भत्कायो कि सर, कहाँबाट कहाँसम्म अनि जानकारी दिन पाएको हुन्थ्यो अझै नि। खाना सूचना दिएन।
दाइले दाउराहरू बटुल्दै हुनुहुन्छ यहाँ। यो डोजर चलिसकेपछिको अवस्थामा यहाँ रहेका केही काठका टुक्रा टाक्रीहरू खोजी गर्दै हुनुहुन्छ। यहाँ केही चाहिँ फलामका टुक्राहरू, कबाडी सामानहरू पनि यहाँ सङ्कलन भइरहेको छ, यहाँ देख्न सक्छौँ।
कहाँ बेच्ने हो दाउरा?
दाउरा हो दाजु, यो के को लागि हो? दाउरा हो?
हजुर, त्यो लगाएर राख्यो भने तपाईँको चौकस पनि बन्यो, झ्याल ढोका पनि बन्यो।
ए ठिकै हो।
के कसो हर चिजमा काम लाग्यो। त्यो पुरानो साल हो होइन।
के छ अब आज डोजर चल्यो, तपाईँहरूलाई कस्तो लागिरहेको छ यो विषयमा?
पहिला समस्या छ, पहिला अब दुःखद घडीमा चाहिँ अब उठी बसी भन्छ होइन र?
तर बस पार्क चाहिँ अब व्यवस्थित बस पार्क बन्नु पर्यो भन्ने हो नि तपाईँहरूको माग, होइन?
होइन, त्यो त अब एउटा कुरा सुन्नु, सरकारले अब दिन प्रतिदिनको योजनाहरू लिएर आएर गरिदियो भने त राम्रै हो कि होइन र?
हो।
हामीलाई पनि यहाँ दुःखद घडी पनि यहाँ लुटपाट पनि हुँदैन।
सिक्युरिटी गार्ड हुन्थ्यो, अब बस्ने यात्रुलाई पनि ठाउँ हुन्थ्यो, कुरो हो नि त। हाम्रो न बस्ने ठाउँ छ।
जस व्यवस्थित बन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ होइन? आशावादी हुनुहुन्छ?
आशावादी त अब त्यसै कुराहरूमा धेरै ढुक्क छ नि। त्यसलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरू होइन र।
हो, हस्, धन्यवाद।
हामी सधैँ बुढी पीडामा बस्नु नपरोस्, कसैको सधैँभरि हामी छाती फुलाएर हिँड्नुहोस्।
हो, पक्कै पनि सुकुम्बासी अव्यवस्थित बसोबासीहरू पनि आफूहरूलाई व्यवस्थित बसोबासको व्यवस्था होस् भन्ने एउटा आशामा हुनुहुन्छ। यो बाले नेतृत्वको सरकारमा केही सुकुम्बासीहरूमा थोरै झिनो आशा पलाएको छ।
अब यो मुढा पुगेको
उहाँहरूले व्यवस्थापन होला भनेर चाहिँ आशा पनि व्यक्त गर्नुभएको छ। जितबहादुर पुन, उहाँ हुनुहुन्थ्यो जितबहादुर पुन। ल हेर्नुहोस्, यो पोखरा बस पार्कको पूर्वपट्टिको यो बस्तीहरू अहिले भग्नावशेषमा परिणत भइसकेको छ। यहाँ चाहिँ डोजर चलिसकेको अवस्थामा यहाँको अवस्था देख्न सक्छौँ। यहाँ केही सामानहरू खोजबिनको लागि व्यक्तिहरू लागिपरेको पनि देख्न सक्छौँ। पोखरा बस पार्क यति धुलो हिलो यस्तो खालको अवस्था छ। पानी पर्दा हिलो हुने, घाम लाग्दा धुलो उड्ने, यो समस्या वर्षौँदेखि पोखरेलीहरूले भोग्दै आएको यो समस्या गण्डकी प्रदेशको राजधानी, पर्यटनको राजधानी पोखरामा अव्यवस्थित बस पार्क हुँदा पक्कै पनि यसले पोखराको एउटा गरिमा यसले घटाइरहेको थियो। अब यो अत्याधुनिक बस पार्क निर्माण भइसकेपछि पक्कै पनि यसले पोखराको एउटा पर्यटन प्रवर्धनमा पनि यसले थोरै सहयोग पुग्नेछ। हामी यहाँ देख्न सक्छौँ यो क्षेत्रमा यहाँ पुरै अस्थायी घरटहराहरू निर्माण भएका थिए। यी सम्पूर्ण अधिकांशले आफै स्वतःस्फूर्त हटाइसकेको अवस्था थियो यसमा भने आज डोजर चलेर थप यसलाई चाहिँ सम्याउने काम जस्तो पनि भएको छ। र हामी देख्न सक्छौँ निकै यहाँको अवस्था यो भत्काइसकेको अवस्था। अब यो पोखरा बस पार्क व्यवस्थित बस पार्कको खोजीमा र बाटोमा लम्किएको छ भन्ने कुरा आजको यो जुन डोजर चलिसकेको अवस्थाले बुझाउँछ। अब पोखरा बस पार्क क्षेत्रको यो अव्यवस्थित सुकुम्बासी बस्तीको विषयमा भने अब पक्कै पनि म पोखरा महानगरपालिकाले एउटा योजनाबद्ध ढङ्गले अस्थायी बसोबासी सुकुम्बासीहरूलाई एउटा विकल्प दिएर बसोबास व्यवस्था गर्ला भन्ने धेरैको आशा र भरोसा छ। हामी यहाँ देख्न सक्छौँ यहाँ चाहिँ रहेको एउटा पेट्रोल पम्प अहिले सिलबन्दी गरिसकेको अवस्था छ र अब यो पेट्रोल पम्पलाई पनि छिट्टै यसलाई व्यवस्थापन हुने काम भइरहेको छ। हामी देख्न सक्छौँ यो क्षेत्र पोखरा बस पार्क क्षेत्र यसरी भग्नावशेष भएको घरटहराहरूमा रहेका केही टोक्रा काँक्रीहरू पाँचतला कम्प्लेक्स क्षेत्रमा हामी देख्न सक्छौँ। यहाँ धेरैको सामानहरू यता हटाइसकेपछि यता निकै प्रसिद्ध भइसकेको अवस्था छ। यहाँ चाहिँ हटाउन लागिरहेको देख्न सक्छौँ धेरै माल सामानहरू। यहाँ चाहिँ अस्थायी घरटहराहरूमा रहेका सामानहरू यहाँ चाहिँ डोजर स्ट्यान्ड आइसकेको छ। केहीले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने केहीका सटरहरू खाली भइसकेको अवस्था छ र सटर हटाउन नभ्याएको अवस्था छ। केहीले सटर हटाउने तयारीमा भइरहेको हामी देख्न सक्छौँ। यसरी सामानहरू हटाउँदै आफै स्वतःस्फूर्त रूपमा सामान हटाउँदै पाँचतला कम्प्लेक्स क्षेत्र हामी देखिरहेका छौँ। व्यापारिक विभिन्न व्यापारिक स्थलहरू यहाँ रहेका थिए। अहिले यहाँ हटाउने काम भइरहेको छ। स्वतःस्फूर्त रूपमा उहाँहरू आफै यहाँको माल सामानहरू हटाउने तर्खरमा हुनुहुन्छ। यहाँको बसमा यो यहाँ फलफुल तरकारीदेखि लिएर लत्ता कपडाका फेन्सीका पसलहरू यहाँ रहेका थिए।